आज चाहिँ यसो मोमो बनाएर खानु पऱ्यो भने खासै मोमो पकाउन जाँगो थिएन, त्यसैले हाम्रो चोकको नवीनको पसलबाट मोमो चाहिँ उनीहरूलाई बनाउन लगाएर अब अचार चाहिँ आफ्नै घरमा बनाएर अनि यहाँ ल्याएर स्टिम गरेर खाने प्लान गरेर बनाउँदैछौँ। अचारमा चाहिँ खासै हामीले केही हाल्दैनौँ, गोलभेडा हाल्छौँ, धनियाँ टन्न हाल्छौँ, टिमुर हाल्छौँ अलिकति, अनि खोर्सानी हाल्छौँ, हरियो खोर्सानी, अनि लसुन अलिकति हालेर पातलो झोल बनाएर झोल मोमो खाने प्लानमा छौँ। अब बाँकी प्लस प्लस देखाउँदै जान्छु है कसरी बनाउने। अब हाम्रो गोलभेडा यहाँ अलिकति माथिको भेट्नु काटिसक्यौँ। अब लसुन लगभग यो 1.5 किलो जति छ गोलभेडा, लसुन हाल्यौँ लगभग यो 5-6 पोटी, हरियो खोर्सानी 4वटा मजाले पखालिसकेको छौँ। यो चाहिँ अहिले पाकिसकेपछि लास्टमा सर्भ गर्छौँ हामी यो धनियाँ हालेर। यसमा अब अलिकति थोरै टिमुर हाल्छौँ, धेरै टिमुर हाल्दैनौँ, टिमुर लगभग यति हाल्छौँ, यति हाले पुग्छ। त्यसपछि नुन चाहिँ 2 चम्चा, अहिले 2 चम्चा भरिभरि हाल्छौँ, अलिक पुग्दैन क्या, 2 चम्चा र अलिकति हाल्छौँ, पुग्यो भने अलिकति थप्छौँ, अरू पर्दैन खासै केही पनि। यति भयो अहिलेलाई। अब एकछिनमा अब हामीले बसालिसक्यौँ। यो अब लगभग लगाइदिन्छौँ हामी यसलाई 4-5 सिठी, अनि खोलेर देखाउँछौँ। ल हाम्रो रेडी भइसक्यो। अब यसलाई मिक्सरमा हाल्न बाँकी छ। ल रेडी, अलमोस्ट रेडी भइसक्यो। अब हाम्रो यो अहिलेको सिठी लगाएको अब यो गोलभेडा पुरै मिक्सरमा हालेर पुरै यस्तो ब्लेन्ड गरिसक्यौँ। अब अलिअलि यसो छोक्रा बाँकी रहेछ, यसलाई पनि गर्छौँ अनि लगभग तयार भइसक्यो। अब फाइनल्ली हाम्रो अचार चाहिँ रेडी भइसक्यो। अब मोमो ल्याउनु मात्र बाँकी हो। नुनसुन सबै ट्याक्क मिलिसक्यो। अब मजाले कचौरामा हालेर झोल मोमो तातो तातो एकछिनमा खान्छौँ, त्यो पनि भिडियो आउँछ। मोमो आइसक्यो, अब फटाफट हामी भाँडामा हाल्दैछौँ। पाक्न पनि लागिसक्यो, आगो एकदम पानी उम्लिसकेको छ। लगभग 3 देखि 4 मिनटमा रेडी हुन्छ भनेको छ। हामी 5 मिनट चाहिँ राख्छौँ। 20 प्लेट मोमो झ्याम्का झ्याम बजाइन्छ। हामी लगभग 13 जना छौँ, धेरै त छैन। फाइनल्ली हामी चाहिँ अब झोल मोमो सुरु गरिसक्यौँ। एकदमै बब्बालै मिठो भएछ, एकदम सबले इन्जोय गरिरहेछौँ।